यति बेला राजनीतिमा नागरिकमा बढेको चरम वितृष्णालाई आफ्नो पक्षमा पार्ने अभियान चलिरहेको छ। कोहीले स्वतन्त्र दलका रूपमा अर्थात् स्वतन्त्र नेतृत्वका रूपमा आफूलाई स्थापित गरिरहेका छन् भने कसैले राजनीतिक वितृष्णालाई आफ्नो पक्षमा पार्न वैकल्पिक राजनीतिक अभियान छेडिरहेका छन्। यति बेला डाक्टर भिम रावल एमालेबाट निष्कासित भइसकेपछि उनी पनि वैकल्पिक राजनीतिक धार निर्माणको अभियानमा छन्। मातृभूमि जागरण अभियान चलाइरहँदा उनले समग्र देशभक्तहरूलाई मिलेर अघि बढ्न आह्वान गरिरहेका छन्। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ? स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित आफ्नो अभिव्यक्ति राख्नुहोस्।
हजुर
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय दिनुहोस् अनि तपाईँको प्रतिक्रिया के हो जानकारी गराउनुहोस्।
हजुर, कहाँबाट को बोल्दै भन्नुहुन्छ भएको भन्नुभएको हो?
हजुर हजुर,
ए म सन्दीप मिलमजीबाट।
के विषयमा तपाईँले आफ्नो धारणा राख्न खोज्नु भएको जानकारी गराउनुहोस् न।
विशेषमा चाहिँ नि अब अहिले 3 करोड जनताले चाहिँ अति दुःख पाएको देखिएको छ। यी 3-4 पटक प्रधानमन्त्री भइरहेका ज्यूहरूलाई चाहिँ नि हामीले 3 करोड जनताले अब उही अघि चाहिँ पहिले चाहिँ अब भक्तपुरको कर्णहरू नुनचुक लाएर चाहिँ मानेका थिए, त्यो त गर्नुपर्ने जस्तो देखिन लाग्यो हामी जनताले। अब हिजो बाढको लाइन घर घरमा रेल तयारी भनेर चाहिँ फोकेर गएर त्यो यस्ता नेता चाहिँ नि प्रधानमन्त्री बनाएर राखेको छ देशको लागि। बुझ्नुभयो?
हजुर हजुर,
यस्ता यस्ता नेताहरूलाई चाहिँ हिजो 46 सालको भन्दा अगाडिको यी चाहिँ 4-5 पटक प्रधानमन्त्री भएकोलाई चाहिँ नि यिनलाई चाहिँ जनताले हामीले के गर्नु पर्यो अर्थ भनेदेखि चाहिँ नि जति बोसलाई डामेज गरेर पनि त डामेर चाहिँ नि चिन्हल त्यसलाई भ्रष्टाचार गरिन्छ त्यो नेतालाई, त्यो एउटा चिन्हल दिएर चाहिँ नि राजनीतिमा चाहिँ कुनै पनि फिल्ममा ननिस्किने गरेर यस्तो गरेर छोड्नु पर्छ जस्तो मेरो मनसायको विचार यो।
भनेपछि काङ्ग्रेस र एमाले मिलेर त स्थायी सरकार दिने, देशलाई अगाडि बढाउने, भ्रष्टाचार रोक्ने, भ्रष्टाचारलाई जेल हाल्ने प्रतिबद्धता गरेका थिए नि जनतामाझ। तपाईँहरू चाहिँ वितृष्णा पोखिरहनु भएको छ।
अब एमाले काङ्ग्रेसमा अब यी चाहिँ पुराना नेता हामीलाई कुनै पनि जाएन। अहिलेको यी डाका गुन्डा भयो चाहिँ सुन खानाहरू चाहिँ जनता बेच्ने, अब ललिता निवास जग्गा बेच्ने, दुनियाँ दिवाना चाहिँ गरे यस्ता नेता हाम्रो देशमा चाहिएनन्। यिनलाई चाहिँ 3 करोड जनता मिलेर चाहिँ लखट्नु पर्ने विदेश पठाउने हो कि यही चाहिँ ठेकर बस्यो यी शान्त हुने हुन्। हाम्रो धारणा चाहिँ जनताको दुःख सुख यही नै छ। हामीले प्रसाद त
जस्तै एमालेबाट निष्कासित भएका डाक्टर भिम रावल चाहिँ अहिले मातृभूमि जागरण अभियान चलाइरहेका छन्। उनले चलाएको अभियानमा चाहिँ अब जनता लाग्नुपर्छ भन्ने हो कि नेतालाई चाहिँ लगाएर अन्य उसमा लाग्नु पर्यो, के हो अन्य अभियान?
हजुर उहाँले चलाएको देश होइन, उहाँले चलाएर चाहिँ देश बचाउ अभियान गरेर निस्किनु भएको छ। उहाँको चाहिँ अब उहाँ बुद्धिजीवी मान्छे राम्रो हो, देशको हाम्रो एउटा गहना हुनु उहाँ चाहिँ भिम रावल। उनी जस्ता मान्छे भए मात्रै हाम्रो देश ठिक ठाउँमा, नत्र चाहिँ अब यी अरू चाहिँ झुट्टा कुरा बजाएर चाहिँ गरे चाहिँ हाम्रो देशमा चाहिँ नटिक्ने र त्यो कुरो नदेखिनु पर्ने देखियो लागि जनताको लागि।
हस् हस्, यो प्रतिक्रिया अभिव्यक्तिको लागि धन्यवाद।
हस् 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 हस्।
उहाँ हुनुहुन्थ्यो मेलम्चीबाट जोडिएर दर्शक आफ्नो प्रतिक्रिया राख्दै हुनुहुन्थ्यो। अहिलेका नेता बारम्बार पटक पटक प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने अनि आफूले गरेका प्रतिबद्धता समेत पुरा नगर्ने, भ्रष्टाचार अनियमिततामा चुर्लुम्म डुब्ने अनि सुशासनको गफ चुट्ने यी नेताको विकल्प खोज्नुपर्ने विषयको अभिव्यक्ति यति बेला नागरिकले दिइरहेका छन्। यो प्रतिनिधि आवाज हो। नागरिकमा एक खालको जनतामा नेताप्रति वितृष्णा बढिरहेको छ।